एकातिर अमेरिकी पदाधिकारीहरूलाई 5 महिनाभित्र हामी पास गर्छौँ भनेर पत्र लेख्ने, यतातिर फर्केर नेपाली अडियन्सतिर चाहिँ संशोधन नभइकन यो पासै हुन सक्दैन भनेर जनतालाई मूर्ख बनाउने, यो धन्दामा वर्तमान सरकारका साथीहरू लागिरहनु भएको छ। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता लगायतका प्रश्नहरूमा एउटा किसिमको सङ्कटको स्थिति सिर्जना भएको अवस्था छ। त्यसो भएर सारमा मुलुकको वर्तमान अवस्था चाहिँ आर्थिक हिसाबले, राजनीतिक हिसाबले र बाह्य सम्बन्धको हिसाबले सबै हिसाबले चाहिँ निकै चुनौतीपूर्ण अवस्थामा गएको हाम्रो निष्कर्ष छ। प्रतिनिधि सभा अवरुद्ध हुने यो स्थितिले राज्यका तिनटै अङ्गहरू बिस्तारै एउटा असफलताको दिशातिर जाने र लोकतन्त्र नै धर्मराउने एउटा अवस्था सिर्जना भएको छ। योभन्दा अझ गम्भीर अवस्था मुलुकको अर्थतन्त्रमा छ। नेपालको इतिहासमै विदेशी मुद्राको सञ्चित सबैभन्दा लोएस्ट लेभलमा झरेको छ। व्यवसायीहरू ब्याङ्क गएर केही व्यवसायहरू सुरु गर्नको निम्ति ऋण माग्यो भने ब्याङ्कहरूले उनीहरूलाई पैसा दिन नसक्ने अवस्था सिर्जना भएको छ। तरलताको अभाव, भुक्तानी सन्तुलनमा अर्थात् नेपालबाट बाहिर जाने र नेपाल भित्रिने रकमको जुन अन्तरलाई हामी भुक्तानी सन्तुलन भन्छौँ त्यसमा ठुलो खाडल पर्दै गएको छ र अर्थतन्त्रका समग्र सूचकहरू नकारात्मक दिशामा अगाडि बढिरहेका छन्। विकास निर्माणका कामहरू ठप्प छन्। आर्थिक वर्षको 7 महिना पुरा हुन लाग्दा समेत 15% विकास बजेट खर्च भएको छैन पुँजीगत। र स्थानीय तह 5 वर्ष फिक्स टर्ममा छ। त्यो 5 वर्ष यो जेठ 5 गते पुरा हुँदैछ। त्योभन्दा 2 महिना अगाडि नै चुनाव गर्नुपर्ने संवैधानिक दायित्वलाई छल्नका लागि सत्ता गठबन्धन अनेकौँ बहाना यसबिचमा चाहिँ गरेर उहाँहरूले समय गाल्नु, कहिले संविधानको धारा 225 को एकतर्फी व्याख्या गरेर त्यहाँ गाउँसभा नगरसभा 6 महिनाभित्रमा चाहिँ पूर्ति हुने कुरा गरिएको छ। त्यसलाई चुनाव गराउनु पर्दैन भन्ने एउटा बहाना जस्तो बनाउनका निम्ति उहाँहरूले लाग्नुभयो, जबकि हामी सबैलाई थाहा छ स्थानीय तहका तिनवटा भूमिकाहरू हुन्छन्। ऊ आफैमा एउटा सरकार पनि हो, कार्यकारी भूमिका पुरा गर्छ, ऊ आफैमा संसद पनि हो, त्यसले विधायकी भूमिका पुरा गर्छ, त्यहाँ कानुनहरू पनि बन्छन्, ऊ आफै न्यायपालिका पनि हो, न्यायिक समिति लगायतका माध्यमबाट उसले न्याय सम्पादनको काम पनि गर्छ। फरक के हो भनेदेखि प्रतिनिधि सभा र प्रदेश सभामा पहिले पार्लियामेन्टको अथवा प्रदेश सभाको चुनाव हुन्छ र पार्लियामेन्ट अथवा प्रदेश सभाबाट सरकारको जन्म हुन्छ। स्थानीय तहमा पहिले सरकारको चुनाव हुन्छ, कार्यपालिकाको चुनाव हुन्छ, कार्यपालिकाको निर्णय र एक खालको अप्रत्यक्ष निर्वाचन मार्फत गाउँसभा नगरसभा अर्थात् व्यवस्थापिकाको त्यहाँको स्थानीय विधायिकाको निर्माण हुन्छ। संविधानमा यति प्रष्ट व्यवस्था छ। त्यो 6 महिना भनेको चुनाव भइसकेपछि पनि मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरूको चुनाव भइसकेपछि कम्तीमा 6 महिनाभित्र तिमीहरूले नगरसभालाई पूर्णता देऊ है, गाउँसभालाई पूर्णता देऊ है भनेको। तर उहाँहरूले त्यही धारा 225 को अपव्याख्या गरेर लामो समयसम्म चुनाव नगराउने बाटोतिर जानुभयो। चर्को विरोध भयो, हाम्रो पार्टीले सशक्त विरोध गर्यो, निर्वाचन आयोगले दह्रो स्ट्यान्ड लियो, नेपाली काङ्ग्रेसभित्रैबाट पनि आवाजहरू उठ्यो, सबैतिरको चौतर्फी आवाज उठिसकेपछि अस्ति प्रधानमन्त्रीज्यूले निर्वाचन आयोगसँग जेठ 4 गते मिति घोषणा चुनाव गर्ने गरी तयारी गर्नुहोस् भन्नुभयो। अलिकति आशा जागेको थियो, त्यसो भनेको पनि आज 5-6 दिन भइसक्यो सरकारले मिति घोषणा गरेको छैन। मनमा आशंकाहरू फेरि पैदा हुन थालेका छन्। म यहाँहरू मार्फत आग्रह गर्न चाहन्छु, सरकारले बिना कुनै बहानाबाजी, बिना कुनै विलम्ब, बिना कुनै अलमल तत्काल चुनावको मिति घोषणा गरोस्। पास गर्नका लागि उहाँहरूसँग 165 मत छ, जुन कुनै पनि यस्ता विधेयकहरू, यस्ता विषयहरू पास गर्नका लागि चाहिने सामान्य बहुमतभन्दा बढी हो। उहाँहरूले नचाहनुभयो भने प्रतिपक्षले चाहेर पनि पास हुँदैन, किनभने बहुमत उहाँहरूसँगै छ। त्यस कारणले अहिले हाम्रो प्रश्न भनाइ के हो भनेदेखि सबभन्दा पहिले उहाँहरूले सरकारले के चाहेको यस विषयमा जनतालाई बिना गुमराह प्रश्न पार्नु पर्यो। अमेरिकातिर फर्केर एउटा कुरा, नेपालतिर फर्केर अर्को दोहोरो कुरा गर्न मिल्दैन। उहाँहरूले जे गरिरहनु भएको छ यसले देशको क्रेडिबिलिटी, उहाँहरूको विश्वसनीयता गुमेर केही फरक पर्दैन थियो, तर नेपाललाई हेर्ने नेपालप्रतिकै दृष्टिकोणलाई त्यसले झन्झागोल गर्ने